नमस्ते, म Doctor Ramsagar Shah, associate professor and department of head urology, Nobel Medical College. हामी कहाँ धेरैजसो बिरामी किडनीको पथरिया, रेनल स्टोन भएर समस्या लिएर धेरैजसो बिरामी आउनुहुन्छ र उहाँहरूको मेन जिज्ञासा चाहिँ के हुन्छ भने हामी के प्रविधिबाट अपरेसन गर्ने डाक्टर साहब भनेर सोध्नुहुन्छ। आज म यो किडनीको स्टोनको अपरेसन गर्ने प्रविधिको बारेमा जानकारी दिन गइरहेको छु। किडनीको पथरियाको अपरेसन एउटा चाहिँ चिरा लगाएर चिरेर गरिन्छ, त्यसलाई चाहिँ ओपन पाइलोलिथोटोमी या ओपन नेफ्रोलिथोटोमी भनिन्छ। अर्को प्रविधि भनेको ढाडमा सानो प्वाल बनाएर गरिन्छ, त्यसलाई PCNL, पर्क्युटेनियस नेफ्रोलिथोटोमी भनिन्छ। ढाडमा चाहिँ सानो प्वाल बनाएर ढुङ्गालाई फुटाएर निकालिन्छ। र हाल आएको नयाँ प्रविधि, संसारभरि नै आएको नयाँ प्रविधि भनेको रेट्रोग्रेड इन्ट्रारिनल सर्जरी। त्यो चाहिँ पिसाबको नलीबाट प्वालै नबनाइकन पिसाबको नलीबाट मेसिन छिराएर मृगौलासम्म पुगेर अनि पथरियालाई चाहिँ सानो सानो बालुवा जस्तो टुक्रा टुक्रा बनाएर निकालिन्छ, त्यसलाई भन्छ रेट्रोग्रेड इन्ट्रारेनल सर्जरी। र अहिलेको धेरै बिरामीहरूको जिज्ञासा चाहिँ रेट्रोग्रेड इन्ट्रारेनल सर्जरीकै बारेमा हो। प्वाल नबनाइकन यो पथरियालाई निकाल्न सकिन्छ कि सकिँदैन र त्यसरी अपरेसन गर्न मिल्छ कि मिल्दैन भनेर धेरैजसो बिरामीहरूको जिज्ञासा छ। त्यसैले म आज तपाईँहरूलाई रेट्रोग्रेड इन्ट्रारेनल सर्जरी कसरी गरिन्छ त्यसको सम्पूर्ण स्टेप्सहरू म तपाईँहरूलाई अपरेसन थिएटरमै लगेर कुन मेसिनले गरिन्छ र कसरी गरिन्छ म सम्पूर्ण जानकारी दिन गइरहेको छु। RIRS भनेको रेट्रोग्रेड इन्ट्रारेनल सर्जरी गर्दाखेरि पहिला हामी यो युरेटिक एसेस सिथ भन्छ, यो चाहिँ युरेथ्राबाट किडनीको नली युरेटर हुँदै पेल्भिसम्म हामी यो पास गर्छौँ। त्यसपछि हामीसँग यो फोकस हुने फ्लेक्सिबल युरेट्रोस्कोप भन्छ यसलाई, फ्लेक्सिबल युरेट्रोरेनोस्कोपी। यसबाट चाहिँ यो टिप यो पुरै बेन्ड हुन्छ। यो किडनीभित्र गइसकेपछि हामी किडनीको कोठा कोठामा गएर यसरी बेन्ड गर्दै ढुङ्गालाई अहिले हामी देखाउँछौँ। स्टोनलाई लेजर फाइबर, यसबाट लेजर फाइबर हालेर हामीले स्टोनलाई पुरै फ्रेगमेन्ट गर्न सक्छौँ, सानो सानो बालुवा जस्तो धुलो बनाउन सक्छौँ। यसलाई भन्छ फ्लेक्सिबल युरेट्रोरेनोस्कोपी स्कोप। यो हाम्रो 60 what thulium laser machine हो। यसबाट चाहिँ हामीले यसलाई लेजर फाइबर भन्छ। अघि देखाएको युरेट्रोरेनोस्कोपबाट हामीले यो लेजर फाइबर पास गरेर स्टोनसम्म पुर्याउँछौँ र स्टोनलाई ढुङ्गालाई चाहिँ हामी यो फाइबरले फ्रेगमेन्ट गर्छौँ, सानो सानो बल बनाएर निकाल्छौँ।